हाम्रो विरोध यति मात्रै हो कि हुँदैन भने राख्नै दिनु हुँदैन थियो। हिजोका दिनमा हामीले राख्नै दिनु हुँदैन थियो, 72 सालमै निर्णय गरेको थियो नि त अदालतले। राख्न मिल्दैन थियो भने किन राख्न दिइयो? राख्न दिइने होइन, राख भनेर दिने र कर पनि असुल्ने। अब करले पुगिसक्यो भने तोडिदिने, यो त कुनै पनि भनौँ राज्यले गर्ने कुरा होइन नि त। कर तिरेको जनताको कर पनि लिने होइन, जनताको पसिनाको पनि पैसा पनि लिने र त्यही चिजलाई चाहिँ तोडफोड गरेर चाहिँ भत्काइदिने र तैँले गरी खान पाउँदैनस् भनिदिने, यो कहाँसम्मको न्याय हो? हामीले जति पनि छौँ हामीले एकदम ट्याक्स पनि क्लियर गरेका छौँ र हामीले उहाँहरूले भने बमोजिममै हामीले राखेको हो। जति पनि हामीले विज्ञापनका सामग्रीहरू निर्माण गरेर राखेका छौँ उहाँहरूले भनेको भन्दा बाहिर हामीले केही पनि गरेका छैनौँ। 2070मै पनि उहाँहरूले चाहिँ नि होर्डिङ बोर्ड राख्न पाइँदैन भनेर काहीँ पनि लेखेको छैन। अहिले पनि त्यो पहिला जस्तो टिनको पाता कालो पाता राखेर पनि 1000 रुपियाँ प्रति स्क्वायर फिट हामीले तिर्ने हो भने हामीले त्यो बोर्ड राख्न पाइन्छ र राखी पनि राखेका छन्। दीर्घकालीन एउटा नियम नीति बन्नु पर्यो, कानुन बन्नु पर्यो, नियम बन्नु पर्यो, विनियम बन्नु पर्यो होइन। सबै कुरा बनेर जनताले गरी खान पाउने एउटा वातावरण त सरकारले सिर्जना गरिदिने हो नि त। त्यो कुरा किन गर्दैन यो सरकार? आनले यतिका वर्षदेखि पहल गरिरहेछ, हामीलाई राम्रो नीति नियम बनाइदिनु पर्यो, गरी खाने वातावरण बनाइदिनु पर्यो भनेर भनिरहेछ, बार बार सरकारसँग पहल गरिरहेछ र पनि अहिलेसम्म पनि बन्दैन। यो किन यसरी चाहिँ यो के अरे सरकारले चाहिँ जहिले पनि जनतालाई दुःख दिने र जनतालाई चाहिँ रुवाउने काम किन गरिरहेछ? हाम्रो व्यवसाय त एकदम अनिश्चित भयो नि। हामीले त हाम्रो लगानी त सबै सकियो नि त। हामीले ब्याङ्कको लोन कसरी तिर्ने? हामी जस्तै 1500 हाम्रो 1500 जनाको चाहिँ नि हाम्रो ऊ छ क्या, हाम्रो यो कम्पनीहरू छ, संस्थाहरू छ नेपालभरि। त्यो अब त्यसमा लगभग भनौँ न पचासौँ हजार मान्छे यसमा आश्रित छन्। वर्षको एउटा 10 फिट बाई 20 फिटको होर्डिङ बोर्ड राख्दाखेरि अथवा यसलाई भनौँ न उसले 1,40,000 रुपियाँ पैसा पाइराखेको छ, त्यो पनि हामी अग्रिम तिर्छौँ। आन्दोलनै गर्नुपर्ने अवस्था आउने भयो। अब यो देशकै यो के भन्छ यो कल्चरै त्यस्तो भएको हो कि होइन, केही कुरा पनि राम्रो काम गर्नलाई राम्रो कुराको लागि पनि आन्दोलन नगरिकन केही कुराको सुनवाई नभइरहेको देखेर अब त्यही गर्नुपर्ने, हामीले पनि त्यस्तै गर्नुपर्ने एउटा बाध्यता सिर्जना भएको हो कि भन्ने हामीलाई लागिरहेको छ।
काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाउँदैछ, तपाईँहरू त्यसको विरुद्धमा उत्रिनु भएको छ। होर्डिङ बोर्ड हटाउन सरकारले गरेको निर्णयप्रति तपाईँको आपत्ति चाहिँ किन नि?
हिजोका दिनमा सरकारले हामीलाई होर्डिङ बोर्ड राख्न अनुमति दियो होइन। हामीले होर्डिङ बोर्ड उहाँहरूको मापदण्ड, उहाँहरूले बनाएको नीति नियमभित्र रहेरै हामीले होर्डिङ बोर्ड बनाएका हौँ। अब तत्काल अहिले आएर न हामीसँग कुनै हामीलाई कुनै इन्फर्मेसन छ, हामीलाई कुनै जानकारी छ, न केही छ। तत्काल हाम्रा बोर्डहरू चाहिँ कर तिरेका होइन, हामीले कर तिरिसकेका, अझै हाम्रो समय अवधि बाँकी नै छ। ती बोर्डहरू हामीलाई हाम्रो कुनै हामीलाई जानकारी नदिकन एकदम आक्रामक रूपले गुन्डागर्दी शैलीले चाहिँ नि एकदम हाम्रा होर्डिङ बोर्डहरू, हाम्रा सम्पत्तिहरू भनौँ न, हामीले खर्च गरेर बनाएका सम्पत्तिहरू उनीहरू तोडफोड गर्न लागि परेका छन्। अब यो कुराको विरोध त हामीले गर्नै पर्यो नि। हामीले ब्याङ्कबाट लोन लिएका छौँ, हामीले के अरे दुनियाँ ठाउँबाट हामीले लोन लिएर उ गरेर चाहिँ लगाएका छौँ, त्यो बोर्डहरू लगाएका छौँ। अब त्यसबाट दुई पैसा आउला कि भनेर हामीले काम गरेका छौँ। अब त्यो चिज नै हाम्रो तोडफोड गरिदिइसकेपछि हामीले कहाँ जाने, हामीले कहाँ गएर न्याय माग्ने? हाम्रो त कहीँ कुनै ठाउँ भएन। सरकार नै यसरी चाहिँ भनौँ न गुन्डागर्दी शैलीमा उत्रेपछि हामीले त आपत्ति जनाउनै पर्यो, यसको घोर भत्सर्ना गर्नै पर्यो नि।
जस्तो तपाईँहरूले मापदण्ड भन्दा बाहिर गएर राख्नु भएको छ होर्डिङ बोर्डहरू, त्यसैले चाहिँ हटाउन निर्देशन दिएको भन्ने कुरा छ। मापदण्डभित्रै रहेर राखिएका होर्डिङ बोर्ड जस्ता त देखिँदैनन् नि ती हेर्दाखेरि।
होइन, उहाँहरूले अनुगमन गरेर हामीले निवेदन दिएपछि हामीले होर्डिङ बोर्ड फलाना ठाउँमा राखी पाऊँ भनेर हामीले अहिले निवेदन दिन्छौँ। त्यो दिइसकेपछि उहाँहरूले गएर उहाँहरूको अनुगमन टोली छ, उहाँहरूले नै बनाएको चाहिँ चारजना पाँचजनाको टोली छ, त्यो टोलीले नै गएर यसरी राख्नु यो गर्नु भनेर बनाएको। हामीले भनेका उहाँहरूले भनेकै साइज, उहाँहरूले भनेकै हिसाबले हामीले बनाएर राखेको हो। उहाँहरूको निर्देशन विपरीत उहाँहरूले अनुगमन नगरिकन हामीले जथाभावी बोर्ड राखेको पनि होइन। हिजोका दिनमा केही त्यस्ता बोर्डहरू थिए, त्यो गत वैशाखमा पनि त्यही काठमाडौँ महानगरपालिकालाई हटाएको छ। यो गत वैशाखमा भनौँ न हटाइवरी उसले चाहिँ नि मापदण्ड विपरीत नभएका बोर्ड र कर नतिरेका बोर्डहरू उनीहरूले हटाइसकेको हो। त्यस पश्चात अहिले त जति पनि छन् ती त नवीकरण गरेर राखेका बोर्डहरू भए होइन। अब त्यो हामीले कर पनि तिरिसकेको छ। अब कर तिरेको जनताको कर पनि लिने होइन, जनताको पसिनाको पनि पैसा पनि लिने र त्यही चिजलाई चाहिँ तोडफोड गरेर चाहिँ भत्काइदिने र तैँले गरी खान पाउँदैनस् भनिदिने, यो कहाँसम्मको न्याय हो?
जस्तो तपाईँहरूले अनुमति लिँदाखेरि जस्तो काठमाडौँ महानगरपालिकाकै कुराकानी गर्नुपर्दा त्यहाँका केही निश्चित कर्मचारीसँग मिलाएर च्यानल मिलाएर कुराकानी गर्ने अनि इलिगल्ली रूपमा कुराकानी गर्ने, जस्तो मापदण्डभन्दा केही माथि गएर त्यसरी कुराकानी गर्ने, त्यसरी पैसा पे गर्ने अनि राख्ने, अनि केही समय अब ती संस्थागत निर्णय हुँदैनन्, संस्थागत निर्णय भए पनि मिले मत्तोमा भए जस्तो हुन्छ। अनि अहिले चाहिँ संस्थागत निर्णय र त्यसको कार्यान्वयन स्ट्रङ रूपमा चाहिँ अगाडि आइरहँदै गर्दा तपाईँहरूले आपत्ति जनाउनु भयो भन्ने कुरा छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, यो त वास्तवमा अब कोही कसैले अब कसैसँग मिलेर केही गर्यो होला, त्यो अब ती भित्री कुराहरू अब हामीले थाहा पाउने पनि कुरा भएन। म एउटा व्यवसायी पनि हो र म एउटा चाहिँ नि होर्डिङ बोर्ड हाम्रो जुन साइनेज एसोसिएसन भन्ने हाम्रो सम्पूर्ण देशभरिका जति पनि यो साइनेजसँग सम्बन्धित यो आउटडोर सम्बन्धी विज्ञापन गर्ने जति पनि संस्थाहरू छन्, कम्पनीहरू छन्, त्यसको एउटा छाता सङ्गठनको अध्यक्षको हैसियतले मैले यो कुरा तपाईँहरूसँग गरिरहेको छु। अब कोही कसैले अब त्यस्तो त अब यो के अरे दुधै दुध नुहाएको त कोही छैन होला होइन। अब हरेक ठाउँमा करप्सन छ, जहाँ पनि छ भन्ने सुनिन्छ। कति अब अहिले अख्तियारले समातेर राखिरहेछ, कतिलाई मुद्दा चलाइरहेछ, कतिलाई के गरिरहेछ, कुनै पनि संस्थाहरू चोखा छैनन् होला। त्यो कुरामा त म जान चाहन्न, मलाई त्यो विषयमा मलाई थाहा पनि छैन। तर मेरो विषयमा कुरा गर्नुहुन्छ र म एउटा व्यावसायिक रूपले मैले गरेको काम क्रियाकलापलाई भन्नु सोच्नुहुन्छ भने आजसम्म मैले त्यस्तो अन्डर टेबलका कुराहरू मैले गर्न पाएको पनि छैन, मसँग कसैले आक्षेप त्यो कसैले माग गरेको पनि छैन। हामीले जति पनि छौँ हामीले एकदम ट्याक्स पनि क्लियर गरेका छौँ र हामीले उहाँहरूले भने बमोजिममै हामीले राखेको हो। अनि जति पनि हामीले विज्ञापनका सामग्रीहरू निर्माण गरेर राखेका छौँ उहाँहरूले भनेको भन्दा बाहिर हामीले केही पनि गरेका छैनौँ। अब हाम्रो अब कोही कसैसँग त्यस्तो हुन सक्ला, त्यो त मैले ग्यारेन्टी गर्ने सक्ने
जस्तो विज्ञापन हटाएको कुरा गर्नुपर्दाखेरि यो त 72 सालमै सर्वोच्च अदालतले आदेश दिएको पनि थियो, होर्डिङ बोर्ड हटाउन, दृश्य पोल्युसन भयो सबै हटाऊ भनेर महानगरपालिकालाई निर्देशन दिएको थियो, नेपाल सरकारका सम्बन्धित निकायलाई मन्त्रालयलाई निर्देशन दिएको थियो। अनि त्यसपछि त्यो केही समय कार्यान्वयन पनि भयो, फेरि यो विरुद्ध मुद्दा पनि पर्यो, कार्यान्वयन भएन मुद्दा भनेर। अनि यी हुँदै गर्दाखेरि यो होर्डिङ बोर्डहरू चाहिँ हटाइँदैछ भन्ने त तपाईँलाई जानकारी त थियो नि, होइन र?
होइन, यस्तो थियो। अब यो होर्डिङ बोर्डकै कुरा वास्तवमा भन्नुपर्दाखेरि जस्तो नगरपालिकाले बोर्डले पारित गर्ने कुराहरू छन् होइन, परिषदबाट पारित गरेको कुरा छुट्टै छन्, कतिपय कुराहरू बोर्डले पारित गरेको होला। अनि त्यो बोर्डले चाहिँ नि हामीलाई पारित गरेर उहाँहरूले चाहिँ नि यो डिजिटल बोर्ड राख्न पाउने भनेर हामीलाई दिएको छ। हामीलाई अहिले दिएको अधिकार भनेको हामीलाई डिजिटल बोर्ड राख्न दिने भनेर दिएको हो। डिजिटलको परिभाषा के हो त भनेर हामीले क्वेसन गरेका थियौँ त्यो बेला, जुन बेला उहाँहरूले हामीलाई के अरे होर्डिङ बोर्ड राख्नलाई ल राख्न मिल्छ भन्ने खालको कुराहरू गर्दाखेरि अनि हामीले पनि राखी पाऊँ भनेर हामीले धेरैचोटि कुराहरू गर्दाखेरि हुन्छ यो डिजिटल बोर्ड चाहिँ राख्नलाई मिल्छ, अब होर्डिङ बोर्डै चाहिँ राख्न मिल्दैन भनेर उहाँहरूले भन्नुभएको थियो। हुन चाहिँ परिषदको निर्णयको हिसाबले 2070कै अहिलेसम्म पनि उहाँहरूले त्योभन्दा यता होर्डिङ बोर्डको कुनै पनि निर्णय गरेको छैन। तर 2070मै पनि उहाँहरूले चाहिँ नि होर्डिङ बोर्ड राख्न पाइँदैन भनेर काहीँ पनि लेखेको छैन। अहिले पनि त्यो पहिला जस्तो टिनको पाता कालो पाता राखेर पनि 1000 रुपियाँ प्रति स्क्वायर फिट हामीले तिर्ने हो भने हामीले त्यो बोर्ड राख्न पाइन्छ र राखी पनि राखेका छन्। धेरै धेरै मान्छेहरूले जस्तो यो जति पनि कन्सल्टेन्सीहरू छन्, अरू धेरै जस्तो कतिपय कम्पनीहरू आफै जस्तो कुनै इन्सुरेन्स कम्पनीहरूले पनि राखेका छन् र पाताकै बोर्डमा पनि फ्लेक्स राखेर राखिरहेका छन्। त्यो हजार, तर त्यसको चाहिँ 1000 रुपियाँ ट्याक्स तिर्नुपर्छ भनेर त्यो निर्णय गरेको छ, 1000 रुपियाँ तोकेको छ होइन। भने अब के अरे हामीले चाहिँ हामीलाई चाहिँ डिजिटल बोर्ड भनेर दिएको हो। हामीले डिजिटल बोर्डको हिसाबले नै डिजिटलको परिभाषा के हो त भन्दा उहाँहरूले डिजिटल भनेको चाहिँ बत्ती बल्नु पऱ्यो, राम्रो देखिनु पऱ्यो, पहिलेको जस्तो टिनको पाता चाहिँ हुनु भएन भनेपछि ल ठिक छ त्यसो बत्ती बल्ने नै बोर्ड राख्ने भनेर अहिले जति पनि देखिराख्नु भएको छ हामी व्यवसायीहरूले राखेका बोर्डहरू चाहिँ सबै बत्ती बल्ने र भित्रबाट बत्ती बल्छ, राति पनि देखिने भयो होइन। त्यस्तो खालको राम्रो मेटेरियल्सहरू लगाएर एकदम सहरलाई पनि राम्रो देखिने गरी हामीले राखेको हो।
भनेपछि तपाईँहरूको आपत्ति सरकारले हामीसँग कर असुली गर्यो तर समयावधि नसकिँदै हाम्रो करको पैसा बाँकी रहँदै हटायो भन्ने आपत्ति।
त्यही आपत्ति हो, त्यो छुट्टै कुरा भयो। र एउटा नियम, एउटा नीति नियम चाहिँ एउटा दीर्घकालीन एउटा नियम नीति बन्नु पर्यो, कानुन बन्नु पर्यो, नियम बन्नु पर्यो, विनियम बन्नु पर्यो होइन। सबै कुरा बनेर जनताले गरी खान पाउने एउटा वातावरण त सरकारले सिर्जना गरिदिने हो नि त। त्यो कुरा किन गर्दैन यो सरकार होइन? जहिले पनि मान्छेहरूलाई, पब्लिकहरूलाई, जनताहरूलाई यसरी नै दुःख किन दिइरहेको छ? यो हाम्रो सेक्टर, हाम्रो सेक्टरमा मात्रै यो कुरा लागू भइरहेको छ जस्तो मलाई लाग्दैन। अरू पनि धेरै यस्ता मुद्दाहरू परिरहेछन्, झमेलाहरू भइरहेछन्, अरू हरेक नागरिकले दुःख पाइरहेको छ। यसरी नै यो कति दिनसम्म यो सरकार चल्ने हो र कसरी चाहिँ हामीले गरिखान पाउने हो? यो कुराको चाहिँ एकदम भनौँ न गौण रूपले चाहिँ सरकारले यसलाई चाहिँ हेर्नुपर्छ र बुझ्नुपर्छ। यतिका वर्ष भयो यो नेपालमा विज्ञापन, यो बाहिरी विज्ञापनको सुरुवात भएको पनि 2045-44 सालदेखि हो। आज लगभग झन्डै 30 वर्षभन्दा बेसी भइसक्यो होइन। 30 वर्षसम्म पनि हाम्रो नीति नियम बनाइदिनुहोस्, राम्रो राम्रो गरी खाने वातावरण बनाइदिनुहोस् भनेर हामी हरेक ठाउँमा गइरहेछौँ। अहिले हामी लगायत हामीसँगै सम्बन्धित आन भन्ने एउटा संस्था छ, हामी पनि त्यहाँको चाहिँ मेम्बर हो होइन, हामी पनि त्यहाँको सदस्य हो। आनले यतिका वर्षदेखि पहल गरिरहेछ, हामीलाई राम्रो नीति नियम बनाइदिनु पर्यो, गरी खाने वातावरण बनाइदिनु पर्यो भनेर भनिरहेछ, बार बार सरकारसँग पहल गरिरहेछ र पनि अहिलेसम्म पनि बन्दैन। यो किन यसरी चाहिँ यो के अरे सरकारले चाहिँ जहिले पनि जनतालाई दुःख दिने र जनतालाई चाहिँ रुवाउने काम किन गरिरहेछ? यो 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 कुराबाट छुटकारा अथवा मुक्ति जनताले कहिले पाउँछन्? यो नै बडा शोचनीय कुरा भयो क्या। हेर्नुहोस्,
विज्ञापन क्षेत्रमा व्यवस्थापन नीति नियमकै अभाव छ भन्नुभयो।
नीति नियमकै अभाव छ र नीति नियम पनि जस्तो आज एउटा नीति बनाइदिने, भोलि अर्कै बनाइदिने, पर्सि अर्कै बनाइदिने होइन। अब हरेक परिषदले चाहिँ आज एउटा निर्णय गरिदियो, पहिला 60 रुपियाँ स्क्वायर फिट गर्थ्यो, 60 रुपियाँबाट एकैचोटि 1000 रुपियाँ गरिदियो, 1000, 700, 800 गरिदियो हेर्नुहोस् होइन। त्यो गरेर त्यति तिरेर पनि राख्छु होइन। अहिले त हाम्रा व्यवसायीले राखेका होर्डिङ बोर्ड अथवा यसलाई भनौँ न डिजिटल बोर्ड जुन उहाँहरूले भनेर दिनुभएको छ, डिजिटल बोर्डै उहाँहरू भनेर उहाँहरूले स्वीकृत गरेर त्यत्रो मान्छेहरू उहाँहरूको समूहले, उहाँहरूको विज्ञहरूले चाहिँ नि सही गरेर, उहाँहरूले सही छाप गरेर यो ठिक छ यो बोर्ड भनेर गएर स्पटमा गएर पनि अनुगमन गरेर दिनुभएको चिज हो। त्यही चिजको कर पनि तिरेका छौँ होइन, यो ठिक छ नि भनेर उहाँहरूले दिनुभएको छ। त्यही चिजलाई आज उहाँहरू फेरि आफै गएर भत्काइदिनुहुन्छ, हामीलाई न थाहा हुन्छ न केही हुन्छ। अब हाम्रो व्यवसाय त एकदम अनिश्चित भयो नि। हामीले त हाम्रो लगानी त सबै सकियो नि त। हामीले ब्याङ्कको लोन कसरी तिर्ने? हामी जस्तै 1500, हाम्रो 1500 जनाको चाहिँ नि हाम्रो ऊ छ क्या, हाम्रो यो कम्पनीहरू छ, संस्थाहरू छ नेपालभरि। त्यो अब त्यसमा लगभग भनौँ न पचासौँ हजार मान्छे यसमा आश्रित छन्। अब हामी ट्याक्स पनि तिर्छौँ, भ्याट पनि तिर्छौँ, हामी आयकर पनि तिर्छौँ होइन। अब यति भनौँ झन्डै झन्डै 7 अर्बभन्दा माथिको लगानी छ। हेर्नुहोस्, अधिराज्यभरिको आँकडा हेर्ने हो भने 7 अर्बभन्दा माथिको लगानी छ। अब यो हामी फेरि ट्याक्स त्यति नै तिरिरहेको छौँ, त्यति नै महँगो। हेर्नु न, 1000 रुपियाँ स्क्वायर फिट भनेको खेलाची कुरा होइन नि होइन। एउटा होर्डिङ बोर्ड राख्दा 10 फिट बाई 20 फुटको होर्डिङ बोर्ड राख्दाखेरि अथवा 10 फिट बाई 20 फुटको डिजिटल बोर्ड अथवा जे भन्नुहोस् विज्ञापन बोर्ड राख्दाखेरि 1,40,000 रुपियाँ पैसा हामी तिर्छौँ एक वर्षको। एउटा घरले एउटा घरले, एउटा कम्प्लेक्सले पनि 1,20,000 1,40,000 रुपियाँ ट्याक्स तिर्दैन होइन। अहिलेसम्म एउटा कुनै घरले त्यो घरको छतमा अथवा भित्तामा, हामीले छतमा त राखेकै छैन अहिले, भित्तामा राखेको एउटा बोर्डले अथवा जमिनमा राखेको एउटा बोर्डले 1,40,000 रुपियाँ कर तिर्छ। त्यसमा लगानी पनि हाम्रै छ, रिस्क पनि हाम्रै छ, हावाहुरीले केही यताउता यसो सानोतिनो हुँदा पनि हाम्रै जाने हो होइन। भने यति हामी रिस्क लिएर हामीले यति पैसा पे गरेर नगरपालिकाको त त्यसमा कुनै लगानी पनि छैन, नगरपालिकाले त्यसमा कुनै लगानी गरे पनि छैन। एक दिन आएर हेरिदिएर जाने हो होइन, एक दिन आएर हामीले निवेदन दिएपछि एक दिन आएर उसले हेरेर ठिक छ छैन ल यसरी राख्नु भनेर भन्ने हो। त्यो गरे बापत उसले वर्षको एउटा 10 फिट बाई 20 फिटको होर्डिङ बोर्ड राख्दाखेरि अथवा यसलाई भनौँ न उसले 1,40,000 रुपियाँ पैसा पाइराखेको छ, त्यो पनि हामी अग्रिम तिर्छौँ होइन। त्यो लिएको करको अवधि पनि पुग्दै नपुगिकन होइन, अब बोर्ड तोडफोड हुन्छ, बोर्ड निकालिदिन्छ होइन। यो त पुरै गुन्डागर्दी शैली भएन र?
त्यसो भए अबको समाधान के त?
होइन, अब हामी अहिले भर्खरै अहिले म काठमाडौँ महानगरपालिकाको कार्यकारीसँग भेटेर आएँ। अब म चाहिँ यो इन्टरभ्यूको लागि यहाँ आउनुपर्ने भयो, यो कुरा राख्नुपर्ने भयो, मिडियाबाट पनि केही कुराहरू जाओस् र अरू पब्लिकले जनताहरूले पनि थाहा पाउन् हाम्रा समस्याहरू के हुन् भन्ने कुरा वास्तविकता बुझुन् भन्ने हिसाबले यो मिडियामा आइपुगेँ म। अहिले चाहिँ मेयर साहबसँग अरू साथीहरू, हाम्रो कमिटीमा अरू धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले त्यहाँ छलफल गर्दै हुनुहुन्छ, उहाँहरूसँग कुराहरू गर्दै हुनुहुन्छ। अब त्यहाँबाट पनि समाधान भएन र हामी गृह मन्त्रालय पनि हामी जाने, भोलि हाम्रो जाने योजना छ। उहाँ पनि हामी ज्ञापन पत्र गृह मन्त्रालयमा पनि ज्ञापन पत्र बुझाउने हाम्रो योजना छ भोलि। यदि त्यो पनि भएन भने अब हामी सम्पूर्ण देशभरिका हाम्रा व्यवसायीहरू जति साथीहरू हुनुहुन्छ, यसमा आबद्ध जति साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाएर अब हामी अलिकति के अरे आन्दोलनकै रूपमा अगाडि जाने भन्ने हाम्रो सोच बनिरहेको छ। अब त्यसको लागि चाहिँ अब एक दुई दिन समय लाग्ला, अब आन्दोलनै गर्नुपर्ने अवस्था आउने भयो। अब यो देशकै यो के भन्छ यो कल्चरै त्यस्तो भएको हो कि होइन, केही कुरा पनि राम्रो काम गर्नलाई राम्रो कुराको लागि पनि आन्दोलन नगरिकन केही कुराको सुनवाई नभइरहेको देखेर अब त्यही गर्नुपर्ने, हामीले पनि त्यस्तै गर्नुपर्ने एउटा बाध्यता सिर्जना भएको हो कि भन्ने हामीलाई लागिरहेको छ। र भोलि सायद भोलिबाट हामी पर्सिबाट हामी त्यो काम गर्छौँ होला।
जस्तो यो अब अहिलेको निर्णय आन्दोलन यो त्यो भनेर भन्दा पनि सरकारको अहिलेकै निर्णयलाई कार्यान्वयन गराउँदै गर्दा, यो कार्यान्वयन गर्दै गर्दा तपाईँले चाहिँ आफ्नो समस्या सम्बोधन यसरी हुन सक्छ है भन्ने केही समाधान यही पोइन्टबाट देख्नु भएको छ? यही बिन्दुबाट केही गर्न सकिन्छ?
होइन, उहाँहरूले चाहनुभयो भने त नहुने केही पनि छैन। हेर्नुहोस्, यसलाई हामीले पनि के भन्छौँ भने सहर एकदम सहर प्रदूषित हुनुपर्छ, दृश्य पोल्युसन हुनुपर्छ होइन, सहरमा चाहिँ जे पाए त्यही राख्नुपर्छ। हामीले पैसा कमाउनको लागि अथवा हामीले व्यवसाय गर्नको लागि, हामी बाँच्नको लागि सहरलाई चाहिँ कुरूप बनाउनुपर्छ भन्ने हाम्रो केही पनि होइन। हामी त्यो कदापि चाहँदैनौँ र सर्वोच्च अदालतको फैसलालाई पनि हामी एकदमै सिरोपर गर्छौँ र हामी नागरिक भएको हैसियतले सर्वोच्च अदालतलाई हामीले मान्नुपर्छ। हेर्नुहोस्, त्यो कुरामा हाम्रो कुनै विरोध होइन। हाम्रो विरोध यति मात्रै हो कि हुँदैन भने राख्नै दिनु हुँदैन थियो। हिजोका दिनमा हामीलाई राख्नै दिनु हुँदैन थियो, 72 सालमै निर्णय गरेको थियो नि त अदालतले, राख्न मिल्दैन थियो भने किन राख्न दिइयो? राख्न दिइने होइन, राख भनेर दिने र कर पनि असुल्ने। अब करले पुगिसक्यो भने तोडिदिने, यो त कुनै पनि भनौँ राज्यले गर्ने कुरा होइन नि त होइन।
भनेपछि तपाईँको
त्यसकारण हाम्रो आपत्ति यति मात्रै हो र हाम्रो भत्सर्ना, हाम्रो घोर विरोध यति मात्रै हो कि हुँदैन भने सम्पूर्ण कुरा बन्द गरिदिए भाइ, गरिदिनुहोस् होइन, सम्पूर्ण कुरा बन्द गरिदिनुहोस् होइन। हामी पनि अरू केही गरौँला खाउँला आफ्नो ठाउँमा छ होइन, यो गर्नै नहुने कुरा छ हामी किन गर्ने? यदि गर्न मिल्छ, यो संसारमा चलेको ट्रेन्ड हो, यो के अरे अरू मुलुकहरूमा पनि छ, नभएको होइन, यहाँ मात्रै यो विज्ञापन गरेको होइन, आउटडोरमा चाहिँ विज्ञापन नभएको होइन, संसारभरि छ होइन। त्यसलाई कसरी व्यवस्थित गर्ने हो, हामीलाई पनि त्यसमा सम्मिलित गरेर हाम्रा कुराहरू पनि सुनेर यसलाई यदि उहाँहरूले गर्न सक्नुहुन्छ भने हामीलाई आवश्यकै परेन। यदि उहाँहरूले गर्न सक्नुहुन्न, उहाँहरूले छ भने एउटा उपयुक्त वातावरण त बनाइदिनु पर्यो र यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, यसलाई व्यवस्थित गर्न त सरकारले पहिला गर्नु पर्यो नि। हाम्रो भनाइ नै यति नै हो।
व्यवस्थित गर्ने कुरामा हामी पनि कटिबद्ध भएर लाग्छौँ र यसलाई व्यवस्थित कुरा गर्नेमा हाम्रो कुनै आपत्ति छैन। तर स्विप गर्ने अनि फेरि यस्तो राख भनिदिने, फेरि भोलि स्विप गरिदिने, कर पनि लिने, यसरी मान्छेलाई दुःख दिने काम बार बार नगरियोस् होइन भन्ने मात्रै हाम्रो कुरा हो। र यस्तो कुरा चाहिँ हाम्रो मात्रै व्यवसाय पेसामा नहोस्, होइन कि कुनै पनि व्यवसाय पेसामा यस्तो कुराहरू नहोस्। र हामी काम गर्ने, हामी जनतालाई राज्यलाई कर तिर्ने व्यक्तिलाई अझ हामीलाई सम्मान हुनुपर्ने ठाउँमा हाम्रै हातखुट्टा भाँचिदिने काम चाहिँ नगरियोस्। सरकारले यो कुरा चाहिँ फेरि फेरि पनि नदोहोऱ्याओस् र अरू पनि क्षेत्रहरूमा यस्तो काम नहोस् भन्ने चाहिँ म चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।